Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। आज 2077 मङ्सिर 10 गते बुधबार गोरखापत्रमा प्रकाशित ज्ञान सागर अन्तर्गतको वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यस वस्तुगत खण्डको पहिलो प्रश्नमा रहेको छ, अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले महिला T20 विश्वकप क्रिकेट प्रतियोगिता कहिले तय गरेको छ? सन् 2023 फेब्रुअरी 9 देखि 26 सम्म दक्षिण अफ्रिकामा। आईसीसीले महिला T20 विश्वकप क्रिकेट प्रतियोगिता एक वर्षपछि सारेको हो। कमनवेल्थ गेमका कारण देखाउँदै आईसीसीले निर्धारित तालिकाभन्दा एक वर्ष पछाडि T20 विश्वकप आयोजना हुने जनाएको छ। सन् 2022 को नोभेम्बरमा दक्षिण अफ्रिकामा प्रतियोगिता हुने तय भएको थियो। सन् 2022मा कमनवेल्थ गेम बेलायतमा हुने भएको छ। यसपटकको कमनवेल्थ गेममा क्रिकेट पनि समावेश गरिएको छ। कमनवेल्थ गेममा सहभागी भएका खेलाडीले विश्वकपको तयारी गर्न समय अभाव हुने र प्रतियोगिताको तयारी गर्न नै मिति परिवर्तन गरिएको आईसीसीले जनाएको छ। यदि कोरोना भाइरस महामारीका रूपमा नफैलिएको भए 2022मा आईसीसीले 3 प्रमुख प्रतियोगिता आयोजना गर्ने थियो। यसअघि आईसीसीले 2021 को जनवरीदेखि फेब्रुअरीसम्म न्युजिल्यान्डमा हुने महिला एक दिवसीय विश्वकप क्रिकेट प्रतियोगिता स्थगित गरेको थियो। कोरोना भाइरसका कारण स्थगित भएको महिला एक दिवसीय विश्वकप 2022मै न्युजिल्यान्डमा हुने आईसीसीले जनाएको छ। दोस्रो प्रश्नमा रहेको छ, युरोपियन माइक्रो फाइनान्स अवार्ड 2020बाट सम्मानित नेपालको वित्तीय संस्था कुन हो? मुक्तिनाथ विकास ब्याङ्क। लक्जमबर्ग आयोजित कार्यक्रममा साना तथा लघु ब्याङ्किङ कार्यक्रममा आबद्ध न्यून आय भएका सदस्यलाई प्रदान गरिरहेको नवीनतम र ग्राहक मैत्री समावेशी बचत सेवाहरूको प्रभावकारिता र त्यसले सदस्यको जीवनमा पारेको सकारात्मक परिवर्तनका कारण ब्याङ्क सम्मानित भएको जनाइएको छ। उक्त अवार्डका लागि 37 राष्ट्रबाट 70वटा संस्थाले सहभागिता जनाएका थिए। पुरस्कार बापत ब्याङ्कले 1 लाख युरो प्राप्त गरेको छ। तेस्रो प्रश्नमा रहेको छ, विश्व रग्बी सङ्घले नेपाल रग्बी सङ्घलाई एसोसिएट सदस्यको मान्यता कहिले प्रदान गरेको हो? सन् 2020 नोभेम्बर 18 तारिकमा। सन् 2018मा नेपाल रग्बीले एसिया रग्बी महासङ्घको पूरक सदस्यता प्राप्त गरेको थियो। चौथो प्रश्नमा रहेको छ, चीन र भारत बीचको विवादास्पद सीमा क्षेत्रमा घातक माइक्रोवेभ हतियार प्रयोग गर्ने राष्ट्र कुन हो? चीन, सन् 2020 नोभेम्बरमा। त्यस्तै पाँचौँ प्रश्नमा रहेको छ, 2077 मङ्सिरमा मनाइएको 9औं राष्ट्रिय कर दिवसको नारा के हो? स्वच्छ, पारदर्शी र प्रविधि मैत्री कर प्रशासन, विकास, समृद्धि र सुशासन। आर्थिक वर्ष 2075-76मा सरकारलाई सबैभन्दा बढी कर तिर्ने करदाता कम्पनी सूर्य नेपाल बनेको छ। व्यक्तिगततर्फ सबैभन्दा बढी आयकर तिर्ने करदाता जावलाखेल ग्रुप अफ इन्डस्ट्रिजका अध्यक्ष विजय बहादुर शाह बन्नुभएको छ। विभागले हरेक वर्ष राष्ट्रिय कर दिवसको अवसरमा 1 मङ्सिरमा उत्कृष्ट करदाताको नाम सार्वजनिक गरी सम्मान गर्दै आएकोमा यस वर्ष भने 1 मङ्सिरमा सार्वजनिक बिदा भाइटिका परेका कारण सो दिन उत्कृष्ट करदाताको नाम सार्वजनिक नगरी अन्य दिन गरिएको थियो। उत्कृष्ट करदाताहरूमा धेरै आयकर तिर्ने करदाता सूर्य नेपाल, धेरै धेरै आयकर तिर्ने करदाता व्यक्तिगततर्फ विजयबहादुर शाह, रेमिट्यान्सतर्फ आइएमई लिमिटेड, व्यापार व्यवसायतर्फ अग्नि इन्कर्पोरेटेड, निर्याततर्फ डाबर नेपाल, कृषि तथा पशुपक्षी उद्योगतर्फ अन्नपूर्ण एग्रोभेट, सहकारी तथा लघु वित्ततर्फ छिमेक लघुवित्त, ब्याङ्कतर्फ नोबेल ब्याङ्क लिमिटेड, बिमातर्फ नेपाल पुनर्बिमा कम्पनी, शिक्षण सेवातर्फ मणिपाल मेडिकल कलेज, पर्यटन व्यवसायतर्फ तारागाउँ रेजेन्सी, मध्यम स्तरीय करदातामध्ये कामना सेवा विकास ब्याङ्क, मूल्य अभिवृद्धि कर भ्याटतर्फ घोराही सिमेन्ट, आन्तरिक राजस्व कार्यालयहरूको कार्यक्षेत्रभित्रबाट सबैभन्दा बढी आयकर तिर्ने करदाता VF services रहेको छ। त्यस्तै छैटौँ प्रश्नमा रहेको छ, सन् 2020मा संयुक्त अरब इमिरेट्समा सम्पन्न 13औं आइपिएलको उपाधि जित्न सफल टिम कुन हो? मुम्बई इन्डियन्स। दिल्ली क्यापिटल्सलाई 5 विकेटले हराउँदै मुम्बई इन्डियन्स 13औं संस्करणको च्याम्पियन बनेको हो। विशेषतः भारतमा हुने आइपिएल यसपटक कोरोना भाइरसका कारण संयुक्त अरब इमिरेट्समा भएको थियो। कोरोना महामारीकै कारण गत मार्च र अप्रेलमा नै हुनुपर्ने आइपिएल लामो समयपछि अक्टोबर र नोभेम्बरमा सम्पन्न भएको थियो। सातौँ प्रश्नमा रहेको छ, 753वटै स्थानीय तहमा रोजगार सेवा केन्द्र स्थापना गर्ने निर्णय कहिले भएको हो? विक्रम सम्वत 2075 मङ्सिर 3 गते। त्यस्तै प्लास्टिक तथा प्लास्टिकजन्य सामग्रीको प्रयोग बन्द गर्ने उद्देश्यका साथ हिमालदेखि तराईसम्म प्लास्टिक रहित समाज निर्माण अभियान रारातालबाट कहिले सुरुवात भएको हो? विक्रम सम्वत 2075 मङ्सिर 26 गते। त्यस्तै नौ प्रश्नमा रहेको छ, नेपालमा वाटर एटिएमको सुरुवात कहिले र कहाँबाट भएको हो? विक्रम सम्वत 2075 फागुन 21 गते ललितपुरबाट। त्यस्तै अर्को प्रश्नमा रहेको छ, तथ्याङ्कको सूचनामा एकद्वार प्रणाली लागू गर्ने उद्देश्यले केन्द्रीय तथ्याङ्क विभागद्वारा सुरु गरिएको वेबसाइट कुन हो? nationaldata.gov.np। 2075 वैशाख 15देखि सुरुवात गरेको हो। त्यसै 11 प्रश्नमा रहेको छ, काठमाडौँ महानगरपालिकामा स्मार्ट पार्किङ सेवाको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2076 असार 1 गते। त्यसै नेपालको पहिलो भू उपग्रह नेपाल स्याट 1ले कहिलेबाट पृथ्वीको परिक्रमा गर्न थालेको हो? विक्रम सम्वत 2076 असार 2 गते, तदनुसार सन् 2019 जुन 17 तारिक। 13 प्रश्नमा रहेको छ, अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने प्रावधान छ? अर्थमन्त्री। त्यस्तै काभ्रे पलाञ्चोकपछि कुन जिल्लालाई दुधमा आत्मनिर्भर बनाउने घोषणा गरिएको हो? चितवन। प्रदेश नम्बर 2 मा हरित प्रदेश अभियानको शुभारम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2076 भदौ 7 गते। त्यस्तै भीमसेन स्तम्भ अर्थात् धरहराको पुरानो नाम के हो? मिनार। त्यस्तै पूर्वको कञ्चनजङ्घादेखि पश्चिम धौलागिरी हिमालसम्मको दृश्यावलोकन गर्न सकिने पिके डाँडा अर्थात् लुकेको हिरा अवस्थित जिल्ला कुन हो? सोलुखुम्बु। त्यसै सन् 2030 सम्म नेपालमा कुपोषणको दरलाई कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ? 14%। सन् 2025 सम्म 24%मा झार्ने लक्ष्य लिएको छ। त्यस्तै अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्समा बहुमत प्राप्त गरेको डेमोक्रेटिक पार्टीले सभामुखमा कसलाई चयन गरेको छ? न्यान्सी पेलोसीलाई। वर्तमान सभामुख न्यान्सी पेलोसीलाई नै अर्को 2 वर्षका लागि सभामुखमा चयन गरेको हो। आगामी जनवरीमा सदस्यमा सभामुखका लागि मतदान हुने साथै हाउसमा डेमोक्रेट्सको बहुमत रहेकाले पेलोसी विजयी हुने निश्चित रहेको छ। त्यसै अमेरिकाको फ्लोरिडामा आयोजित रेमटेक अवार्ड्स 2020मा पपुलरिटी अवार्ड जित्न सफल नेपाली कम्पनी कुन हो? City express money transfer. कम्पनीले संसारभरका 31 प्रतिस्पर्धीलाई पछाडि पार्दै अवार्ड हात पारेको हो। त्यसै अर्को प्रश्नमा रहेको छ, सगरमाथा हेर्ने बार्दली भनी चिनिने स्थान कुन हो? पत्ताले डाँडा, सोलुखुम्बु र ओखलढुङ्गाको सीमामा रहेको छ। त्यस्तै स्वतन्त्र भारतका पहिलो गभर्नर को हुन्? Lord Mountbatten. राष्ट्रिय परिचय पत्र प्राप्त गर्नका लागि आवश्यक उमेर कति निर्धारण गरिएको छ? 16 वर्ष। त्यस्तै मानव मुटु प्रत्यारोपण गर्ने पहिलो चिकित्सक को हुन्? डाक्टर क्रिस्चियन बर्नार्ड, दक्षिण अफ्रिकाका हुनुहुने। त्यस्तै पूर्वको ग्रेट ब्रिटेन भनी जापानलाई चिनिन्छ भने दक्षिणको ग्रेट ब्रिटेन भनी कुन देशलाई चिनिन्छ? न्युजिल्यान्डलाई। वायुमण्डल नभएको ग्रह भनेर बुध ग्रहलाई चिनिन्छ भने म्याग्नेटिक फिल्ड नभएको ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? शुक्रलाई। त्यस्तो पहिलो अन्तरिक्ष केन्द्र कुन हो? स्यालुट, रुसद्वारा स्थापित अन्तरिक्ष केन्द्र हो स्यालुट। त्यस्तै मानव निर्मित पहिलो उपग्रह कुन हो? स्पुत्निक 1। त्यस्तै नेपालको संविधान 2072 अनुसार राष्ट्रभाषा भन्नाले के बुझिन्छ? नेपालमा बोलिने सबै मातृभाषाहरू। र अन्तिम प्रश्नमा रहेको छ, नेपाल सरकारद्वारा हेलो स्वास्थ्य कार्यक्रम कहिलेदेखि सुरु गरेको हो? विक्रम सम्वत 2069 कार्तिक 29 गते। हस्त, यसको साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदै स्मार्ट जीके नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिट्युटमा हाल विभिन्न तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। ब्याङ्किङ तर्फका विभिन्न कक्षाहरू, त्यस्तै लोकसेवा आयोग, त्यस्तै विभिन्न अन्य क्लासेसहरू पनि सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने 9869995445 मा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गर्न सक्नुहुनेछ। त्यस्तै म पनि अब फेसबुक पेजमा अभाइलेबल छु, लाइक फलो मेसेज गर्न सक्नुहुनेछ, जसको लिङ्क डिस्क्रिप्सन बक्समा रहेको छ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गरिदिनुहोला। धन्यवाद।